दिएँ, त्यसको हेडेक भइरहेको छैन त्यही भएर भन्छु कि आउँदाखेरि नाम लेखेर आउनु केही अरू। ल सुरु गरौँ है। हाम्रो चार किसिमको जम्मा कन्स्ट्रक्सन सोध्छ, ठिक छ। तैपनि दुईटा जुन जुन छ धेरै सजिलो छ। पहिला त्यो टाइप अनुसार हामी जाउँ। फर्स्ट टाइप एउटा के हुन्छ, ट्रेङ्गलबाट ट्रेङ्गल कन्स्ट्रक्ट, ट्रेङ्गलबाट ट्रेङ्गल, ट्रेङ्गलबाट ट्रेङ्गल बनाउने सोध्छ एउटा। धेरै रेयरली चान्स छ सोध्ने, 10-20% बुझौँ न, ठिक छ। कहिले काहीँ सोध्छ यो, ठिक छ। अर्को भनेको हाम्रो यो प्यारेललोग्राम त एउटा ग्यारेन्टी हुन्छ। अब प्यारेललोग्रामबाट प्यारेललोग्राम हुन सक्छ वा कहिले काहीँ रेक्टेङ्गल हालिदिएको हुन्छ वा स्क्वायर हालिदिएको हुन्छ, ठिक छ। तिनटै क्वेसन प्र्याक्टिस गर्नुलाई यो अलि योभन्दा बढी सोध्छ, 30-40% जति चान्स छ सोध्ने यसको, त्यति पनि होइन तर लगभग, ठिक छ। सबभन्दा बढी सोध्ने, ठिक छ। ल ट्रेङ्गलबाट प्यारेललोग्राम, ठिक छ। र त्योभन्दा बढी सोध्ने एउटा क्वाड्रिलेटरल बनाउनु। यो क्वाड्रिलेटरलमा जे पनि हुन सक्छ ल, प्यारेललोग्राम पनि हुन पाइयो। क्वाड्रिलेटरल भन्ने बित्तिकै सबै आयो, प्यारेललोग्राम हुन पाइयो। रेक्टेङ्गल त प्राय दिँदैन, त्यो धेरै सिम्पल भइदिन्छ, ठिक छ। प्राय दिने भनेको यो क्वाड्रिलेटरल, ठिक छ। रेक्टेङ्गलबाट प्यारेललोग्राम, रेक्टेङ्गल जे पनि हुन सक्छ, त्यो फेरि कन्फ्युज नहुनु। प्यारेललोग्राम भनेको रेक्टेङ्गल जे पनि राख्न सक्छ, स्क्वायर जे पनि राख्न सक्छ यो, ठिक छ। तर कुनै एउटा तोकेको हुन्छ यहीँ राखौँ भनेर, ठिक छ। टाइप 1 भयो हाम्रो construction, type 2 construction, type 3 construction, type 4 construction, ठिक छ। क्वाड्रिलेटरल प्यारेललोग्राम सबभन्दा बढी सोध्ने यो है, यो के गर्ने, ट्रायङ्गल बनाउने, ठिक छ। चार टाइपको हाम्रो सोध्छ, सबभन्दा बढी सोध्ने यो हो, 80% भन्दा बढी चान्स छ, यो भनेको 50-60% हुन्छ। हामी चारै टाइपको क्वेसन प्र्याक्टिस गर्छौँ, ठिक छ। सबले बुझ्यो? एउटा ट्रायङ्गल दिएको हुन्छ, त्यो ट्रायङ्गलको एरिया बराबर अर्को ट्रायङ्गल बनाउन भन्छ, फर्स्ट टाइप। दोस्रो भनेको एउटा प्यारेललोग्राम दिएको हुन्छ वा रेक्टेङ्गल दिएको हुन्छ, जे पनि दिन सक्छ, क्वाड्रिलेटरल दिएको हुन्छ, त्योबाट त्यसको एरिया बराबर अर्को एउटा क्वाड्रिलेटरल बनाउन भन्न सक्छ। क्वाड्रिलेटरलमा जे पनि हुन पाइयो, प्यारेललोग्राम, रेक्टेङ्गल, स्क्वायर जे पनि हुन पाइयो, ठिक छ। दोस्रो टाइप। तेस्रो टाइप भनेको ट्रायङ्गल दिएको हुन्छ, यसको एरिया बराबर हाम्रो के बनाउनु पर्छ, प्यारेललोग्राम, रेक्टेङ्गल वा स्क्वायर वा कुनै क्वाड्रिलेटरल भन्न सक्छ। सबभन्दा बढी सोध्ने यो हो कि एउटा क्वाड्रिलेटरल दिएको हुन्छ वा प्यारेललोग्राम दिएको हुन्छ वा रेक्टेङ्गल दिएको हुन्छ, त्यसको एरिया बराबर एउटा ट्रायङ्गल भन्न सक्छ बनाउन कन्स्ट्रक्सन। 100% एउटा क्वेसन सोध्छ नै, ठिक छ, सबलाई थाहा भएको कुरो हो। र यसमा के छोडिदिन्छ टिचरहरूले सिकाउन, त्यो पनि म सिकाउँछु आज, ठिक छ। एउटा चिज छोडिदिएको हुन्छ, हेर्नु भयो होला क्वेसनमा गर्दाखेरि के पनि एउटा हालेको हुन्छ, जस्तै एक नम्बरमा कन्स्ट्रक्ट भनिदियो, टु नम्बरमा हालिदिएको हुन्छ कि प्रुफ that कि यो यसको एरिया यसको बराबर हो भनेर त्यो पनि हालेको हुन्छ, हो कि होइन? ठिक छ, बोल्ने गर्नु अलि बोल्ने गर्नु। ल त टाइप हामी फर्स्ट गर्छौँ, ठिक छ। आज कम्तीमा दुई तिनवटा टाइप सकाइदिउँ है मेटौ है, धेरै सिम्पल छ, बच्चाले गर्छ। म यसमा चोर्ने तरिका पनि सिकाउँछु कि कसरी हाम्रो मतलब बिना लजिकली हामी गर्न सक्छौँ, क्या टेन्सनै छैन कन्स्ट्रक्सनमा। सबभन्दा सजिलो च्याप्टर हो यो पुरै सिमेतभरिको, सबभन्दा सजिलो। सबभन्दा गाह्रो भनेको मैले भनेको थिएँ area of quadrilateral and circle हो। सबभन्दा सजिलो भनेको फेरि कन्स्ट्रक्सन, बच्चाले गर्छ क्या, बच्चाले। सबले लेख्यो होला, म मेट्छु है, ठिक छ। टाइप 1 गरौँ। ट्रायङ्गलको एरिया गिभेन हुन्छ, एउटा ट्रायङ्गलको दिएको हुन्छ। म एउटा एउटा सब टाइपको गर्छु, त्यसपछि त्यसमा अब भेराइटीको विभिन्न किसिमहरू अर्को अर्को गर्ने। फाइभ कन्डिसन गिभेन हुन्छ, गर्ने कसरी त्यो सब म भन्छु, ठिक छ। सुरु गरौँ। एउटा क्वेसन छ, त्योभन्दा पहिला एक दुईटा नलेज अझै लिइहालौँ, त्यसपछि म सुरु गर्छु है। सबलाई थाहा भएको कुरो हो, ठिक छ, कि सेम बेस छ, सेम बेस छ between same parallel lines. Just एउटा रिकल गरिदिएको, ठिक छ। याद राख्नु कि ट्रायंगलको एरिया, मानौँ न एउटा ट्रायंगल छ, one triangle area is equal to other हुन्छ हो। मलाई भन्न खोज्यो ट्रायंगलको एरिया दुइटै के हुन्छ, जति दुईटा किन जतिवटा भए पनि इक्वल हुन्छ। कन्डिसन के हुनु पर्यो, कन्डिसन के हुनु पर्यो कि एउटै बेस र एउटै के हुनु पर्यो भन त बिट्विन सेम प्यारलल लाइन। ट्रायंगलको एरिया के हुन्छ र इक्वल हुन्छ। दोस्रो क्वाड्रिलेटरको एरिया, क्वाड्रिलेटरलको एरिया, क्वाड्रिलेटरमा जे पनि पढ्न पाइयो है यो, ठिक छ। प्रायः हाम्रो पढ्ने भनेको प्यारलेलोग्राम हो, रेक्टेङ्गल हो र स्क्वायर, योभन्दा बाहेक दिँदैन, ठिक छ। इक्वल टु के हुन्छ भने त त्यही क्वाड्रिलेटरको एरिया हुन्छ। बुझ्नुभयो भन्न खोजेको के हो, ठिक छ। Between same parallel sorry same base र बिट्विन सेम प्यारलल छ भने एउटा ट्रायंगलको एरिया अर्को ट्रायंगलको एरिया हुन्छ, एउटा क्वाड्रिलेटरको एरिया अर्को क्वाड्रिलेटरको एरिया हुन्छ। अर्को के पढेको थियो हामीले, त्यो जुन हाम्रो एरिया अफ क्वाड्रिलेटरल हुन्छ नि, क्वाड्रिलेटरल भने फेरि म दोहोऱ्याएँ, यहाँ भन्न खोजेको प्यारलेलोग्राम हो, रेक्टेङ्गल हो र स्क्वायर है, यो कन्फ्युज नहुनु होला। इक्वल टु के हुन्छ सबलाई थाहा भएको हो, 1/2 area of triangle, sorry ट्रायंगलको एरियाको के हुन्छ भन्दा 2 टाइम्स हुन्छ। यदि हाम्रो एउटै बेस र एउटै parallel line between same parallel चाहिन्छ भने क्वाड्रिलेटरको एरिया वा प्यारलेलोग्रामको एरिया वा रेक्टेङ्गलको एरिया स्क्वायरको एरिया ट्रायंगलको कति टाइम्स हुन्छ भन्दा 2 टाइम्स हुन्छ, ठिक छ। त्यही अर्को हामी के पढाएको थियौँ कि एरिया अफ एउटा ट्रायंगल जुन छ नि, कुनै पनि एउटा ट्रायंगल होस्, same base between same parallel line छ भने 1/2 के हुन्छ भन्दा अहिलेको लागि हामी एरिया अफ प्यारलेलोग्राम हाले, यो रेक्टेङ्गल पनि हुन सक्छ र यो स्क्वायर पनि हुन सक्छ। हामी क्वेसन गर्छौँ, यो हामीले उसमा काम दिन्छ है यो कन्स्ट्रक्सनमा, यो चारवटा पोइन्ट थाहा पाइराख्नु है, ठिक छ। सेम बिट्विन सेम बेस र between same parallel line, same base र बिट्विन सेम प्यारलल लाइन्स बिच एउटा ट्रायंगलको एरिया अर्को ट्रायंगलको एरियासँग इक्वल हुन्छ, एउटा क्वाड्रिलेटरको एरिया अर्को क्वाड्रिलेटरसँग इक्वल हुन्छ, एउटा क्वाड्रिलेटरको एरिया अर्को ट्रायंगलको 2 टाइम्स हुन्छ र एउटा ट्रायंगलको एरिया अर्को क्वाड्रिलेटरको के हुन्छ भने त हाफ हुन्छ। सबलाई आयो? आयो सबलाई आयो?
आयो सर।
ल सँगसँगै सिक्नु होला है, यो एकचोटिमा सिक्ने हो, फेरि दोहोरोचोटि रिभिजन पनि गर्नु पर्दैन, तर गर्नु यो आयो भने म मेटेँ। भन्न खोजेको के हो नि कि ट्रायंगलबाट ट्रायंगल बनाउन खोजिरहेछ भने नि दुइटै एरिया त इक्वल हुन्छ, यसको मतलब दुइटै ट्रायंगलको हामी बेस सेम राख्छौँ कि भन्न खोजेको के हो, मतलब के हुन्छ यसमा बेस सेम राख्ने कन्स्ट्रक्सन गर्ने बेला, ठिक छ। यसमा पनि एरिया इक्वल हुन्छ, यसको मतलब यसमा पनि के गर्नु पर्यो, सेम बेस राख्ने, मतलब बेस चेन्ज गर्न मिलेन भन्न खोजेको। तर यो त एरिया इक्वल छैन, यो त 2 टाइम्स हो। तर हाम्रो कन्स्ट्रक्सनमा के भनेको हुन्छ, एरिया इक्वल हेराउनु, मतलब सेम बेस राख्न मिलेन। जस्तै इक्वल गर्नु छ, यो 2 टाइम्स गर्नु छ भने सेम बेस राख्ने, 2 टाइम्स त प्रुभ गर्न भन्दैन हाम्रो कन्स्ट्रक्सनमा। जहिले भनेको के हुन्छ हाम्रो कन्स्ट्रक्सनमा इक्वल गर्ने, सेम बेस नराख्ने, इक्वल एरिया गर्न। यो जस्ट पोइन्ट लेखे बुझ्नको लागि इक्वल एरिया गर्न बुझिहाल है। यहाँ पनि के छ, हाफ छ, मतलब यहाँ पनि के गर्ने, सेम बेस नराख्ने, के गर्ने म भन्छु, इक्वल एरिया गर्न, ठिक छ। यति पोइन्ट टिपिराख्नु है, टिपिराख्नु, त्यसपछि म आउँछु। अब म क्वेसन हेडिङ मतलब क्वेसन आउने बित्तिकै ट्रेङ्गलबाट ट्रेङ्गल यदि हाम्रो इक्वल हेराउनु छ भने अब बेस डबल गर्ने कि हाफ गर्ने यो नसोच्ने, त्यही बेस राख्ने। फेरि प्यारालेलोग्रामबाट प्यारालेलोग्राम बनाउन भन्यो, प्यारालेलोग्रामबाट रेक्टेङ्गल बनाउन भन्यो, जे भन्नुहोस्, हाम्रो बेस हाफ गरौँ कि डबल गरौँ त्यो केही नसोच्ने, किनभने दुइटैको एरिया इक्वल हुन्छ त त्यही बेस राख्ने। अब क्वाड्रिलेटरलबाट हाम्रो के गर्नु छ, ट्रेङ्गलको एरिया इक्वल बनाउनु छ, क्वाड्रिलेटरल हामी बनायो, ठिक छ। अब ट्रेङ्गलको एरिया इक्वल गर्नु छ, यसको मतलब त बेस अब के गर्नु पर्यो, अब ट्रेङ्गल त सानो हुन्छ, त्यसको अब के गर्नु पर्यो, बेस बढाउनु पर्यो। अब मतलब यहाँ चेन्ज गर्नुपर्छ भन्न, डबल गर्ने कि हाफ गर्ने त्यो कुरो छँदैछ। यो किन बेस सेम राख्ने नराख्ने कुरो बुझ्नुभयो? सबले बुझ्नुभयो? बुझ्यो भने म मेटेँ है, बुझेन भने ल त्यसो भए अब क्वेसन गरौँ है, क्वेसनमा गएँ म।
Yes sir.
कुनै पनि एउटा ट्रायङ्गल एबिसी छ है, यो थाहा पाइराख्नु। हजुर हजुर,
यस हुन्छ।
माइक म्युट गर्नु त कस्तो छ? ल कुनै पनि एउटा ट्रायङ्गल एबिसी छ है, यो एउटा चिज यहाँ सिकाउन खोजेको, ठिक छ। कुनै पनि ट्रायङ्गल एउटा एबिसी छ, जस्ट याद राख्नु क्यापिटल लेटरले जहिले नि यो कन्स्ट्रक्सनमा जे ध्यान दिनुपर्ने कुरो, क्यापिटलले जहिले लेटरले जहिले एङ्गल दिन्छ, जस्तै एबिसी, यो angle A, angle B, angle C यस्तो, ठिक छ। कसैले यदि स्मल लेटर यस्तो लेख्छ त त्यो रङ लेखेको हो। स्मल लेटरले कहिले पनि हाम्रो एङ्गलले नोटेसन दिँदैन हामी, ठिक छ। त्यही स्मल एबिसी छ भने यसले साइड दिन्छ, ठिक छ। त्यो कुरो थाहा पाइराख्नु। जस्तै यो एङ्गल ए भयो, यसको जस्ट अपोजिट वाला यो साइड ए भयो, एङ्गल बी भयो जस्ट अपोजिट वाला यो बी भयो, यो सी भयो जस्ट अपोजिट वाला यो सी भयो। मतलब ए is equal to BC भन्न खोजेको हो। यो बिसी साइड हो नि त, B is equal to AC side हो। जुन गायब छ नि, जुन दिएछ त्यो गायब गरिदिने, बी दिएछ भने एसी, सी दिएछ भने एबी, त्यो थाहा पाइराख्नु। साइडको नाम कहिले पनि क्यापिटल सिङ्गलले हुँदैन, डबलले गर्न मिल्छ, ठिक छ। सिङ्गलले गर्नु छ भने स्मल लेटर दिनुपर्छ। कहिले काहीँ के, किन मैले यो भनेको, कहिले काहीँ के भनिदिएको हुन्छ, construct a triangle in which A equal to 5 cm, equal to 6 cm, यस्तो यस्तो भनिदिएको छ। अब स्टुडेन्टले यही थाहा हुँदैन यो भनेको के हो, त्यही भएर मैले लेखिदिएको, ठिक छ। यो कुरो कसैले भन्नु परेन, तिनवटा एङ्गलको सम के हुन्छ 180 डिग्री हो। कहिले काहीँ दुईटा दिएको हुन्छ, तेस्रोको जरुरी पऱ्यो भने हामी 180बाट दुईटा जोडेर घटाएर हामी गर्न सक्छौँ, ठिक छ। रेक्ट्याङ्गलको सबभन्दा इम्पोर्टेन्ट प्रोपर्टी अपोजिट साइड के हुन्छ, इक्वल हुन्छ। कन्स्ट्रक्सनमा यो जरुरी पर्दैन, अपोजिट साइड इक्वल हुन्छ कि हुँदैन, तर के जरुरी पर्छ, रेक्ट्याङ्गल बनाउन भनिदिएछ भने एङ्गल कति डिग्री हुनुपर्छ, 90 डिग्री, त्यो थाहा पाइराख्नु, ठिक छ। स्क्वायर बनाउन भनिदिएछ भने, स्क्वायर बनाउन भनिदिएछ भने अरू थाहा होस् नहोस्, सबलाई थाहा छ कि सबै साइड इक्वल हुन्छ, एङ्गल 90 डिग्री बनाउनै पर्छ है दुईटा कम्तीमा, नबनाए त मिस्टेक, ठिक छ। एउटा होइन दुईटा है फेरि, ठिक छ, दुईटै साइडमा बनाउनु पर्छ, चारवटा बनाउनु पर्दैन, ठिक छ। यो चिज थाहा पाइराख्नु स्क्वायरमा कि हामी सबै साइड इक्वल गर्छौँ र एङ्गल कति डिग्री बनाउँछौँ, 90 डिग्री। बाँकी रह्यो प्यारालेलोग्राम। यो म कन्स्ट्रक्सनमा जानुको अघि के के प्रब्लम आउन सक्छ सबको डिस्कसन गर्न लागेको, ठिक छ। प्यारालेलोग्राममा हाम्रो कन्स्ट्रक्सनमा जरुरी पर्ने भनेको के के जरुरी पर्न सक्छ, धेरै एक्सट्रिम कन्डिसन भयो भने एउटा अपोजिट साइड इक्वल, जहिले कहिले पनि सबै साइड दिएको हुँदैन है, यो जहिले मात्र दुईटा साइड दिएको हुन्छ, दुईटा साइड त आफैले गर्नुपर्छ, यो कुरो याद राखिराख्नु। फेरि म दोहोऱ्याएँ, कहिले पनि चारवटा साइड दिएको हुँदैन, दुईटै साइड दिएको हुन्छ, एबी इक्वल टु यतना वा एडजेसेन्ट साइड भनिदिन्छ। In a parallelogram adjacent sides are 5 cm and 6 cm। अब एडजेसेन्ट साइड भनेको एउटा यो 5 cm दिएछ भने अर्को 6 cm यो दिएको हो, ठिक छ।
बाँकी आफैले थाहा हुनुपर्छ यो 5 cm हुन्छ, यो 6 cm हुन्छ। एउटा कुरो यो थाहा पाइराख्नु। अपोज यसमा जरुरी पर्ने भनेको प्यारललोग्राममा हाम्रो, ठिक छ, प्यारललोग्राममा हाम्रो जरुरी पर्न भन्ने खोजेको अपोजिट साइड्स के हुन्छ भने त प्यारलल हुन्छ। मिनिङ के हो, कहिले काहीँ हाम्रो कन्स्ट्रक्सनमा भनिदियो कि प्यारललोग्राम बनाउनु, तर यहाँ हाम्रो प्यारललको कन्डिसन नै दिएको हुँदैन, त्यो आफूले बनाउनु पर्छ है प्यारललको कन्डिसन। अहिले यहाँ एउटा 60 डिग्री बनायो भने यहाँ एउटा कति डिग्री बनाइदियो भने त 120। अनि नि 60 डिग्री 120 भनेको दुईटा जोड्यो भने हाम्रो कति डिग्री हुन्छ भने त 180 डिग्री। अनि को इन्टेरियर एङ्गलको सम यदि 180 छ भने दुईटा लाइनलाई हामी के भन्न पाउँछौँ? प्यारलल भन्न पाउँछौँ। कम्तीमा वान पेयर प्यारलल हेराउनु पर्छ, अपोजिट हेराउनु परेन। कुरो बुझेन कि छैन भन्नु है यति। सबले बुझेछ? कहिले काहीँ प्यारललोग्राममा यो एङ्गल दिएको हुँदैन। हाम्रो प्यारलल यदि बाई चान्स हेराउनु पर्यो भने प्यारललोग्राम नै कन्स्ट्रक्ट गर्न भनेछ त प्यारलल त हेराउनु पर्यो। आफ्नो मनले साइड चुज गर्नु, एउटामा 60 डिग्री बनाइदिनु र अर्कोमा अटोमेटिक 120 डिग्री बनाउनु। किन? दुईटाको सम कति हुन्छ? 180 डिग्री हुन्छ। त्यो भनेको को इन्टेरियर एङ्गल भयो। को इन्टेरियरको एङ्गल यदि हाम्रो सम 180 भयो भने दुईटा अटोमेटिक प्यारलल भइदियो। अपोजिट साइड प्यारलल छ भने अर्को अपोजिट साइड पनि अटोमेटिक प्यारलल भइदिन्छ। त्यो त हामी कङ्ग्रुएन्ट गरेर गर्न सक्छौँ, त्यो हामी हेराउनु पर्दैन। यति थाहा पाइराख्नु है यो हाम्रो कन्स्ट्रक्सनमा। अलिक घच्चो भयो होला, तर मैले सिकाउन खोजेको के हो त्यो सिकिसक्नु भयो होला। रेक्टेङ्गल स्क्वायर भनेको छ भने 90 डिग्री नबिर्सिनु फर्स्ट कुरो। प्यारललोग्राम भनेको छ केही कन्डिसन दिएको छैन साइड बाहेक, त एउटा कुरो के बुझ्नु, साइड मात्र हाम्रो जरुरी पर्दैन। किनभने मैले अपोजिट साइड इक्वल त हाम्रो रेक्टेङ्गलमा पनि हुन्छ, त त्यसलाई प्यारललोग्राममा कहिले भन्ने, बुझ्नु भएन? वा यसमा पनि त के हुन्छ, अपोजिट साइड इक्वल हुन्छ त कसैले रेक्टेङ्गल यसलाई किन भन्छ, जबसम्म यसको 90 डिग्री एङ्गल हुँदैन तबसम्म। त्यही भएर भने रेक्टेङ्गल र स्क्वायरको स्पेसिफिक एउटा एङ्गल 90 डिग्री हुन्छ। यसमा प्यारलल हेराउनु पर्यो भने क्वेसनमा दिएछ भने केही प्रब्लम छैन, दिएछ छैन भने एउटा एङ्गल 60 एउटा 120। कसैको मनमा होला है सर नै म त यसलाई के गर्छु 40 डिग्री, यसलाई 140 डिग्री राख्न मिल्छ कि मिल्छ, किन नमिल्ने, तर हाम्रो यो प्रोटेक्टरले बनाउन मिल्दैन नि। त्यसैले सिम्पल राख्नु, 30 राख्नु, 60 राख्नुहोस्, 90 राख्नुहोस्, बुझ्नुभयो नि, 120 राख्नुहोस्। त सबभन्दा बेस्ट हुन्छ प्यारललोग्राममा प्यारलल हेराउने 60 र 120 को यो कुरो गरेको। क्यापिटल लेटर दिएछ भने हाम्रो त्यो एङ्गल दिन्छ, स्मल एउटा लेटर दिएछ भने साइड दिन्छ, ठिक छ। र त्यही दुईटा क्यापिटल छ भने त्यो भनेको फेरि साइडको नाम हुन्छ है, ठिक छ। त्यो कुरोहरू पनि भनिदिए, जानकारी राखिराख्नु, ठिक छ। अगाडि बढौँ।
हुन्छ सर।
ल क्वेसन गरौँ। क्वेसन के छ? के किसिमले क्वेसन घुमाएर देख्न छ। म टाइप 1 गर्दैछु है यो अहिले। Type 1, construct a triangle equal area भनेर अर्को ट्रायङ्गल है यो। यस्तोले बुझ्छ, ट्रायङ्गलबाट ट्रायङ्गल बनाउनु छ भन्न खोजेको क्वेसन। क्वेसनमा म कतिचोटि ट्विस्ट हाल्नेछु त्यो के छ? Construct a triangle ABC, ठिक छ। A is equal to 3.9 cm। म त यस्तै रेन्डमली गर्छु, तर हजुरहरू आफ्नो स्केल पेन्सिल त्योहरूले प्र्याक्टिस गर्नु, ठिक छ। B equal to 4.3 cm। मैले जान बुझेर क्वेसनमा अर्को दिएछ है फेरि मैले यो नाम, तर मैले जान बुझेर मिस्टेक मतलब गाह्रो बनाएको अलिक question. And C is equal to 4.2 cm, ठिक छ। यो गिभन ट्रायङ्गल भयो, ठिक छ, ठिक छ। अब यो अनुसार अर्को, ठिक छ। Draw a triangle, draw another triangle। एकमा राखे है, हजुरहरू पनि एकमा राख्नु ल। के के ट्विस्ट हुन सक्छ?
Another triangle having equal area of triangle ABC। एउटा केही डाटा दिएको छैन, जस्ट ड्र ट्रायंगल भनिदियो, ठिक छ। फेरि कटेपछि जोइन हुनु है, मेरो नै क्लास छ। दोस्रो twist, same, draw another triangle having one side, ठिक छ, जे पनि भनिदियो, यसलाई 8 cm भनिदियो, ठिक छ। Having equal area of triangle ABC, सबै सेम छ, मात्र यो वान साइड के छ, 8 cm छ, ठिक छ। अर्को twist, so another triangle having equal area of triangle ABC, same to same छ, and angle made by it भनौँ न 60 डिग्री सजिलोको लागि, ठिक छ। एउटा ट्रायंगलबाट ट्रायंगलको मैले विभिन्न क्राइटेरिया राखेको चौथो, ठिक छ। Draw another triangle भनौँ न, त्यो जस्तै गाह्रो गरेको है यो, ठिक छ। अब नाम तोकिदिन्छ, ठिक छ। अहिलेसम्म माथिसम्म तिनटामा नाम तोकेको थिएन, जस्ट भनेको थिएँ कि एउटा अर्को बनाउनु। फर्स्टमा केही भनेको छैन, दोस्रोमा साइड दिएछ, तेस्रोमा एङ्गल दिएछ, चौथोमा नाम तोकिदियो र यो तिनटाबाट जे पनि हुन पाइयो। र ट्रायंगल एबिपी जस्ट भनिदियो, अरू के भनिदिन्छ, one side HCM, direct one side 8 cm भनिदियो, वान एङ्गल कति डिग्री छ उसको त्यही 60। यो तिनटाबाट जुन पनि हुन पाइयो, ठिक छ। म खालि एकचोटि भनिदिन्छु मात्र, बाँकी हजुरहरू गर्नुहुन्छ, ठिक छ, ठिक छ। यदि सबले सार्यो सार्यो, योभन्दा बढी ट्विस्ट गर्दैन, ठिक छ। सबभन्दा म्याक्सिमम ट्विस्ट गरेको मैले। अब मैले एउटा गर्छु फर्स्टवाला, जहिले कन्स्ट्रक्सनमा के गर्नु भन्दैछु म है। मेटौ, तलको मेटौ। यो ड्र अनदर ट्रायंगल नाम भनिदिएको हुन्छ, यही ड्र गर्नु है।
हुन्छ।
एबिपी डाइरेक्ट भनिदियो, वा के भनिदिन्छ, draw another triangle ABP in which one side is 8 cm, वा के भनिदिन्छ, draw another triangle in which one angle is 60 degree, यस्तो भनिदिएको हुन्छ के। नाम पनि तोकिदियो अनि एउटा कन्डिसन पनि दिदियो, दुईटा कन्डिसन दिन्छ। म यो मेटेँ है, यो यति मेटेँ, मेटौँ मेटौँ मेटौँ, सबले सारे सारो सारो छैन भने स्क्रिनसट गर्नु ल।
यो।
यो मेटेँ र यो बुझ्नु इक्जाममा यति मात्र क्वेसन आएछ। सोलुसन जहिले कन्स्ट्रक्सन गर्दाखेरि पहिला रफ फिगर बनाउनु है, न त कुनै कुनै टिचर के गर्छ, रफ फिगर बनाएको हुँदैन भने मार्क्स काटिदिन्छ। के भनेको छ, कन्स्ट्रक्ट ट्रायंगल एबिसी। ल यही मेरो ट्रायंगल एबिसी हो, थाहा छैन है कस्तो छ, मलाई थाहा छैन, एबिसी यही हो, ठिक छ। सिम्पल, इन which ए भनेको त यो हो, बी भनेको यो हो, सी भनेको यो हो। A is equal to 3.9 cm, B is equal to कति छ 4.3 cm, अनि सी is equal to कति छ भन्नु त 4.2 cm। पहिले यही ट्रायंगल बनाउनु होला, अरू केही नगर्ने, पहिला त्यही ट्रायंगल बनाउनु होला। सुरु गरौँ है। म स्केल लिएँ, के गरेँ, अब बिसी एउटा लाइन ताने, हेर्नु होला, बुझ्नु भएन भने भन्नु है यो, ठिक छ। बिसी कति सिएम को, 3.9 cm को।
3.9 cm को म लाइन ताने बिसी। अब के भनेको छ, बीबाट यो एमा 4.2 छ, स्केल लिनु, प्रोटेक्टर लिनु, त्यसमा 4.2 गर्नु र यस्तो गर्नु, ठिक छ। म यस्तो गरेँ है यो। अब सीबाट कति भनेको छ, 4.3।
प्रोटेक्टरमा त हुँदै हुँदैन।
हजुर,
प्रोटेक्टरमा त लेन्थै हुँदैन।
सरी, कम्पासले के गर्नु, स्केलमा कम्पासले के गर्नु 4.2 cm लिनु, स्केलमा के गर्नु 4.2 cm गर्नु, त्यहाँबाट यस्तो काट्नु, ठिक छ। फेरि कम्पास लिनु, 4.3 cm गर्नु र त्यहाँ यहाँबाट काट्नु, कहीँ न कहीँ गएर के हुन्छ, यो काटिन्छ। अच्छा, एउटा ध्यान दिनुपर्ने कुरो, यो जहिले हामी कम्पासले यो गर्छौँ नि, यो कहिले पनि थिचेर नगर्नु, एकचोटि हल्का गर्नु। यो ध्यान दिनु है, हाम्रो कन्स्ट्रक्सन फोहोर नहोस् भनेर कतिजनाले यो धेरै लामो गर्नु, यो जुन छ नि फिका गर्नु, तर धेरै लामो गर्नु, थाहा हुँदैन कहाँ कट गर्छ भनेर, त्यही भएर। अब यहाँ मैले फेरि कम्पासले स्केलमा अनि 4.3 cm गरेँ, फिका गरेँ, काट्यो। अब इरेजर लिनु, बाँकी एक्स्ट्रा यो मेटिदिनु, किनभने यो हाम्रो मेन कन्स्ट्रक्सन लाइन होइन क्या, बुझ्नुभयो? अब बल्ल यो जोडिदिनु, यो पोइन्ट आयो, त्यही भनेको हाम्रो के हो, ए हो। केही कन्फ्युजन छ भने यहाँसम्म कसैले भन्नु छैन होला। यो भनेको 4.3 cm, यो भनेको 4.2 cm। हामी के भनेको थियौँ कि ट्रेङ्गलबाट ट्रेङ्गल छ भने बेस त्यही हुन्छ, त बेस त ल बिसी भयो, तर बिट्विन प्यारलल लाइन छैन। यहाँ प्यारलल लाइन कहीँ छ? छैन। के गर्नु अब स्केल लिनु, के लिनु, स्केल लिनु है, त स्केल लेख्छु। सुन्नु, स्केल लिनु, स्केल ठ्याक्कै यो लाइनमा राखेर अनि प्यारलली लग्नु क्या, यहाँ लगेर अनि लाइन तान्नु, यो हाम्रो प्यारलल। तर यतिले प्यारलल भन्दैन है, यो बिचलाई प्यारलल यो लाग्दैन। लामो बनाउनको लागि हामी के गर्छौँ, यस्तो हेरिदिन्छौँ, यस्तो राखिदिन्छौँ, यस्तो। यो भन्न खोजेको के हो, अल्टरनेट एङ्गल इक्वल गरेकोले यो दुईटा के भएको, प्यारलल भएको। प्यारलल लाइन त हेराउनु पर्यो। स्केलले चुपचाप प्यारलल लग्नु, एउटा लाइन तानिदिनु, अनि यो एङ्गल र यो एङ्गल यस्तो गरेर हेराइदिनु, ठिक छ। के बुझ्यो कि दुईटा लाइन प्यारलल गरेको हो। अब के भनेको छ, ड्र अनदर ट्रायङ्गल। यति गरिसकेपछि बल्ल अब हाम्रो अर्कोमा जान्छ। Draw another triangle having equal area of ABC. यही यहीसँग के हुनु पर्यो, इक्वल हुनु पर्यो। न नाम भनेको छ, न केही साइड भनेको छ, न एङ्गल भनेको छ। हजुरको एउटा बेस त यही भयो, बिसी नै भयो, किनभने ट्रायङ्गलबाट ट्रायङ्गल छ भने सेम बेस हुनुपर्छ। कुनै एउटा यतातिर पोइन्ट लिइहाल्नु अर्को प्यारलल लाइनमा, जहाँ मन लाग्छ त्यता। मेरो सजेसन जहिले यतातिर ट्रायङ्गल बनेछ भने यतातिर पोइन्ट लिनु, उतातिर ट्रायङ्गल बनेछ भने यतातिर पोइन्ट लिनु, बिचमा बनेछ भने जहाँ पनि लिए भयो। ल मानौँ मैले यहाँ पी कुनै एउटा पोइन्ट पी लिइहालेँ, ठिक छ। अब यसलाई जोडिदिनु, बेस त्यही हो, सेम बेस बनेछ हो, यही हाम्रो ट्रायङ्गल रिक्वायर्ड ट्रायङ्गल हो। अब यसलाई ठिक्का स्याडो गर्नु, ठिक्का स्याडो, हजुर भन्नु भन्नु।
त्यो पी पोइन्ट ऱ्यान्डमली लिने हो।
रेन्डमली, किनभने यहाँ भनेको छैन, हेर्नु त, another triangle having equal area सँगै हुन्छ न। ल सुरु गरौँ है। एकजनाले सोधेको थियो रेन्डमली, यहाँ क्वेसनमा भनेकै छैन, सिम्पली भनेको draw another triangle having equal area. Equal area गर्ने एउटै क्राइटेरिया के छ, एउटा त सेम बेस हुनु पर्यो र बिट्विन सेम प्यारलल लाइन्स हुनु पर्यो। त प्यारलल लाइन्स त्यही हुने भयो। अब यो प्यारलल लाइन्समा जहाँ पोइन्ट लिए नै भयो, ठिक छ। एक्ज्याक्टली यही नलिनु नत्र यही बन्छ। यसको यता लिनु यता लिनु, मैले सजेसन दिइसकेको छु। यदि हामीले गिभेन ट्रायङ्गल यदि लेफ्ट साइडतिर बनेछ जहिले पोइन्ट राइट साइडतिर लिनु अलिक राम्रो हेर्छ। यदि राइट साइडतिर बनेछ भने यो पोइन्ट लेफ्टतिर लिनु अलिक राम्रो बन्छ। अलिकति के गर्नु, स्याडो गरिदिनु। स्याडो गर्दाखेरि यस्तो यस्तो स्याडो नगर्ने है, यस्तो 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 नगर्ने हो रहेछ। कन्स्ट्रक्सन छ, अलिकति माया प्रेमले यसलाई स्याडो गरौँ। पेन्सिललाई यस्तो चेप्टो गर्नु होला अनि पुरै फिका फिका स्याडो हुन्छ नि, यो लाइनवाला होइन, यो मेरो भनेको बुझ्नु भएन, अलिक पेन्ट भए जस्तो के फिक्का, किनभने एउटै कन्स्ट्रक्सन हुन्छ, दुईटा हुँदैन, टेन्सन नलिनु। 10 सेकेन्ड टाइम लाग्छ त लाग्छ, राम्रो हेर्छ क्या। ल यो मैले भएन, ठिक छ।
अनि सर त्यो आफूले त्यसमा आफूले ट्रायङ्गल बनाउने।
हजुर हो, यो आफूले ट्रायङ्गल बनाएको, किनभने ड्र अनदर ट्रायङ्गल सिम्पली भनिदिएछ। त बेस यही राख्ने, मैले सुरुमै भनेको थिएँ ट्रायङ्गलबाट ट्रायङ्गल छ भने बेस सेम राख्ने, मैले ब्राकेटमा लेखिदिएछु त बेस सेम बिसी नै भयो। अब बिट्विन सेम प्यारलल छ, त्यो प्यारलल लाइनमा जहाँ मन लाग्छ त्यहाँ पोइन्ट लिए हुन्छ। ट्रायङ्गल अलि यता बनेको थियो, मैले यता पोइन्ट लिइहालेँ, अलिक राम्रो हेऱ्यो। लास्टमा लेखिदिनु होला यहाँ, hence area of triangle ABC is equal to के रहेछ भन्दा एरिया अफ ट्रायङ्गल के भन्छ बिसिपी। यस्तो गर्नु।
सर।
हजुर हजुर भन्नु, अब सोध्नु झन्।
सेडेड कता? यो बिसीको माथि पनि सेडेड गर्नुपर्छ?
बिसी, यो ट्रायङ्गल यो भयो नि हाम्रो बिसी सबै यो यहाँ गर्नु पर्दैन, यो ओरिजिनल ट्रायङ्गलमा गर्नु पर्दैन, हामीले जुन कन्स्ट्रक्ट गरेको त्योमा गर्नुपर्छ।
सर, अनि पिसी, मेरो लाइन त पिसी अलिकति त्यो टेढो भयो, तपाईँको स्ट्रेट छ, त्यसले त केही हुँदैन।
ए म त ह्यान्ड फ्री ह्यान्डले गर्दै गरेको छु नि त, यो जहाँ बन्छ त्यही बनाउने। तिम्रो जहाँ मन लाग्छ नि यहाँ कुनै जरुरी छैन, तिम्रो यहाँ मन लाग्छ नि यहाँ ल्याउ न, यस्तो बनाऊ, यो पनि ठिक हो। सेम बेस हुनु पर्यो, त्यही प्यारलल लाइन्स हुनु पर्यो, त्यति कन्डिसन। यो प्यारलल लाइनमा जहाँ यहाँ लिए पनि भयो। बुझ्यो भनेको कुरो बुझ्यो? मेरो यति राम्रो थियो, ओभर गराइदियो यसले। कति मान्छे कन्स्ट्रक्सन साफा चिटिक्क हेर्नुपर्छ क्या, टिचर हेर्नु न, वाह क्या बनाएको छ यार। त्यो स्याडोमा धेरै फरक पर्छ है, यही पुरै हुन्छ नि, पुरै फिक्क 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 गरिदिनु क्या। यो अलिकति मिस्टेक भए पनि सरले मार्क्स नकाटोस्। हेर त कति राम्रो मेरो हेर्दैछ, ठ्याक्कै लागिरहेछ कि छैन दुइटा ट्रायङ्गल छ भनेर। अलिकति फिक्का स्याडो गरिदिए त
यसमा त 0.5।
ठिक छ। यस्तो मैले भन्न खोजेको के हो, ट्रायङ्गल यस्तो यस्तोले नगर्नु के, यो धेरै नराम्रो हेर्छ, हेर न नराम्रो हेर्छ। ल फर्स्टवाला गरेँ, यदि कुनै नाम दिएको छैन, केही साइड वा एङ्गल दिएको छैन भने त्यो रेन्डमली जहाँ लिए हुन्छ। दोस्रोवाला गरौँ भाइ, यो सबको भयो, यो सबको भयो। यो रेन्डमली पोइन्ट जहाँ लिए भयो नि स्केल लिएर नि जोडिदिने, ठिक छ, सक्यो। यसमा कसैलाई कन्फ्युजन छ? छैन। अनि यति गरिसकेपछि यो रफ फिगरलाई कम्प्लिट गरिदिनु, यस्तो गरेर आफ्नो मनले भइसक्यो, ठिक छ। रफ फिगरको जरुरी नि एक्चुअलीमा खालि फर्स्ट ट्रायङ्गल बनाउनमा हो, वा क्वाड्रिलेटरल दिएको छ त्यसमा, अरू कति जरुरी पर्दैन क्या त्यसको। त्यहाँ हेरेर गऱ्यो भने त कन्फ्युज भइदिन्छ नि। ल म मेटेँ है यो, ठिक छ। मेटौँ मेटौँ, सबले बुझे? एकजना पनि छ कोही नबुझेको त सोधिहाल्नु। माथि नै म लेखिदिएछु ट्रायङ्गलबाट ट्रायङ्गल छ भने बेस सेम राख्ने, त्यसैले मैले यो लाइन र यो लाइन बिसीबाट नै तानेको बेस सेम गर्नको लागि। यही यदि हुन्थ्यो ट्रायङ्गलबाट क्वाड्रिलेटरल त बी र सीबाट तान्न मिल्दैन, 100% मिल्दैन, त्यति बेला त्यो आइहाल्छ। या त यसको डबल गर्नुपर्छ न त हाफ गर्नुपर्छ।
त्यो के गर्नुपर्छ पछि गरौँला, त्यो क्वेसन आउँछ। यो मेटौँ मेटौँ।
हुन्छ सर।
ल मेटे है। यो दोस्रोमा के थियो भन्नु त? दोस्रोमा Draw another triangle.
त्यो one side 8 centimeter.
Draw another triangle having one side, भाषा चेन्ज हुन सक्छ है, कन्फ्युज नहुनु, one side and equal area to equal area triangle ABC, ठिक छ। मानौँ दोस्रो क्वेसन हाम्रो यो हो, दोस्रो नम्बरमा यो थियो, ठिक छ। मलाई एउटा साइड गिभन छ, सेम टु सेम गर्ने हो, सेम टु सेम फिगर। अब म फटाफट गरेँ है। यो के गर्छ हामी ट्रायङ्गल एबिसी बनाएँ, त्यो पहिला पनि रफ फिगर भए, यो ए भए, यो बी भए, यो सी भए। यस्तो किन गरेको बुझ कि अलग क्वेसन छ, न त फेरि के हुन्छ, के गरेको छ 3.9 cm, be भनेको 4.3 cm, C भनेको 4.2 cm, ठिक छ। मेरो फिगर पनि रफ भयो भने मार्क्स काट्दिनँ मेरो, ठिक छ। अब यही ट्रायङ्गल हामी यहाँ बनाउँछौँ। के गर्ने? स्केल लिने, बिसी यस्तो तान्ने, कति? 3.9 cm। जहिले स्केल जुन सार्पनर छ नि पुरै, सरी सार्पनर भन्दैछु म, पेन्सिल जुन छ नि सार्प राख्नु है। यो लाइन गाढा हुनुपर्छ है, यो जुन हाम्रो मेन लाइन छ नि त्यो गाढा हुनुपर्छ। जुन एक्स्ट्रा यो लाइनहरू हुन्छ नि अर्को ड्रोइङ लाइनहरू, त्योहरू ठिक्क राख्नु होला, ठिक छ। अब म के गर्छु, बीबाट 4 कम्पास लिन्छु, स्केलमा 4.2 cm गर्छु, यो गरेँ है, यो यही मेरो कम्पास हो, गरेँ भनेको थिएँ फिका गर्नु, धेरै गर्नु थाहा हुँदैन कहाँ काटिन्छ, किन यस्तो भनेको थाहा हुँदैन। अब यहाँ काटेन भने फेरि यहाँ राख्यो भने यो मिस्टेक हुन्छ कि कहिले माथि गइदिन्छ तल गइ एक्ज्याक्टली पर्दै पर्दैन। त्यसैले एकैचोटि ठिका गर्नु, लामो गर्नु, इरेजरले मेटिहाल्छ। फेरि म स्केल लिएँ, त्यसमा कम्पासले 4.3 cm गरेँ अनि यहाँ काटेँ, ठिक छ। बढी भएको अब एउटा पो लामो गर्ने, एउटा त्यसले त काटिहाल्छ त अर्को त लामो गर्नै पर्दैन। बढी भएको इरेजरले मेट्नु, मेरो इरेजर मेरो हातै हो है, यो पुरै नमेटिदिनु। फेरि ए स्केल लिनु, यो पोइन्ट्सले जोड्नु। अब लाइन जोड्न आउँछ कि आउँदैन थाहा छैन मलाई, तर जोड्न आउनु पर्यो। ल बेस एउटा ट्रायङ्गल बन्यो गिभेन कन्डिसन अनुसार 4.2 cm 4.3 cm। यो जुन ट्रायङ्गल लाइन छ गाढा हुनुपर्छ, अर्को गाढा होस् नहोस् मतलब छैन। अब के भनेको थिएँ, बेस त छ, बिट्विन सेम प्यारलल लाइन्स पनि हुनुपर्छ। स्केल लिने, यस्तो राख्ने अनि त्यो चाहिँ यस्तो माथि लग्ने, वा त्यो नभए पनि त्यो कपीको लाइनहरू हुन्छ त, हो कि होइन? ठ्याक्कै यो कपीको लाइनमै बनाउनु, यो पनि कपीको लाइनमै पर्छ, वा बिचमा पऱ्यो भने सरी त्यो हेर्ने, यो सिधा लाइन हुनु पर्यो, बाङ्गो नगर्नु। यो हाम्रो यस्तो गरिदिनु, यो मैले अल्टरनेट एङ्गल इक्वल छ भनेर यो भनेको दुईटा लाइन प्यारलल भयो भनेर भयो। यतिसम्म कसैलाई कन्फ्युजन छ? छैन, पहिलाको रिपिट गरेको है म, ठिक छ। यो अब यति गरिसकेपछि बल्ल हाम्रो के जान्छौँ अर्को, draw another triangle having one side 8 cm हो। अब रेन्डमली पोइन्ट लिन मिलेन, अब के गर्ने, कम्पास लिने, त्यहाँ कति सिएम गर्ने, 8 cm गर्ने। म कम्पास लिए 8 cm गर्ने। बेस हाम्रो कुन कुन हो? बेसको पोइन्ट या त बी हो न त सी हो। हजुरले जहाँ मन लाग्छ या त बीमा राख्नु न त सीमा राख्नु, तर मेरो सजेसन त्यही फेरि भने ट्रायङ्गल यतातिर बनेछ भने सीमा राख्नु, ताकि यतातिर ट्रायङ्गल बनोस्। ट्रायङ्गल हाम्रो उतातिर बनेछ भने बीमा राख्नु, यतातिर बनोस्, ठिक छ? बुझेछ भनेको बुझेछ? तर के गरेँ मैले, स्केल लिएँ, त्यसमा कम्पासमा 8 cm राखेँ, म यहाँ राखेँ किनभने मेरो ट्रायङ्गल यता बनेछ, र यहाँ 8 cm मा यस्तो यो प्यारलल लाइनमा काट्नु, यो प्यारलल लाइनमा काट्यो हो, यो जुन काट्यो त्यही पोइन्ट हाम्रो ट्रायङ्गलको लागि रिक्वायर हो। बेस त सेम हुनै पर्छ, पेन्सिलले यो जोडिदिनु।
यो मैले 8 cm लिएको। एउटा पोइन्ट्स त चाहिने भएको हो नि मात्र ट्रायङ्गल बनाउन, किन दुईटा पोइन्ट्स त अलरेडी छँदैछ। मेरो रिक्वायर्ड ट्रायङ्गल लेख्नु। अब त्यही पेन्सिललाई सुताउनु अनि अलिक फिका फिका स्याडो गर्नु, ठिक छ। अलिकति त हुन सक्छ मेरो, तर गर्ने भनेको यस्तै हो। फिगर राम्रो हेर्नु पर्यो, कन्स्ट्रक्सन है, यो नबिगार्नु, ठिक छ। राम्रो हेऱ्यो, ठिक छ। अब यहाँ लेख्दैन, hence area of triangle ABC is equal to के भयो भन्दा area of triangle BCP constructed वा नलेखे पनि भयो। मतलब साइड दियो भने स्केल लिने अनि त्यहाँबाट के गर्नुपर्छ, राख्नु पर्यो। प्यारलल लाइनमा जहाँ काटिन्छ त्यहाँ काट्नु पर्यो। कुनै पोजिसन यहीँ काट्ने, अगाडि गएर काट्न सकिन्छ, यतैतिर पनि काट्न सक्छ, यसको नजिक पनि काट्ने, यहाँ काट्यो त यहीँसँग जोडिदिने, बेस लाइन त सेम हो, ठिक छ। त्यही सजेसन कसैको मनमा आउँछ सर म सीमै लिन्छु यता काट्छु त काट्नु, जहाँ काटे नि हुन्छ, तर मेरो सजेसन त्यही छ, ट्रायङ्गल यदि यता बनाएको छ भने गिभेन ट्रायङ्गल हाम्रो कन्स्ट्रक्सन उता बनाउनु अलिकति सफा चिटिक्क हेर्छ। हजुरको मन छ भने सीबाट लिए पनि हुन्छ 8 cm, बीबाट लिए पनि हुन्छ 8 cm, जहाँबाट लिँदा पनि भयो, तर एबाट लिन मिल्दैन, बेस भनेको हाम्रो बिसी हो नि त, त्यही भएर, ठिक छ। एनी कन्फ्युजन छैन भने म तेस्रोमा जान्छु। यो काम लाग्छ है, यो होइन कि यसमा मात्र होइन, यो हाम्रो ट्रायङ्गलबाट प्यारलोग्राममा, प्यारलोग्रामबाट ट्रायङ्गलबाट योहरू काम दिन्छ, त्यसैले अलिक बुझ्नु। यो इक्जाममा नसोधे पनि अरू इक्जाममा सोद्धाखेरि त्यहाँ यो जरुरी पर्छ। एउटा साइड दिएर ट्रायङ्गल बनाउन, एउटा एङ्गल दिएर ट्रायङ्गल बनाउन, नाम हाम्रो चेन्ज गर्न। बेटा भयो, बुझ्यो सबले बुझ्यो? यो म फ्री ह्यान्डले गरेको छु, हजुरहरू पुरै कम्पास, स्केल, प्रोटेक्टर, इरेजर, पेन्सिल सबै लिएर प्रोपर तरिकाले गर्नु। भयो भयो
भयो सर।
ल भेरी गुड, फटाफट गर्नु, फटाफट। म किन फास्ट बोल्दैछु, के को हतार छ मलाई यार? कुल, ठन्डा ठन्डा। ल यसो छ है, यो साइड दियो भने के गर्ने भने मैले के भने एउटा कुनै लिनु काटिदिनु सक्यो। जहिले काट्ने भनेको अनदर प्यारलल लाइन्समा हो है, त्यो कुरो के नबिर्सिनु। तेस्रोमा के थियो? Draw another triangle having one angle कति डिग्री रे? 60 डिग्री, ठिक छ। इक्वल हो, इक्वल एरिया टु त्यहीले यो कम्पासले गर्ने नै दिएको हुन्छ है यो एङ्गल, त्यो दिएको हुँदैन, मतलब 40 दिएको हुँदैन, यस्तो 50 दिएको हुँदैन। दियो भने डाइरेक्ट प्रोटेक्टर युज गर्ने, त्यो उसको गल्ती हो, हाम्रो गल्ती होइन। ठिक छ, त्यो क्वेसन बुझ्नु। तेस्रो अर्को एउटा क्वेसन यस्तो टाइपको सोधेछ। यो मेटो, यो मेटो, खालि म आफ्नो मेट्छु ल। हजुर अर्को क्वेसन गर्नु, यो अर्को क्वेसन हो है, फेरि त्यसोमा नगर्नु, यो बुझ्नु। यो तेस्रो क्वेसन हामी गर्दैछौँ, म आफ्नो कन्डिसन अनुसार हटाउँदैछु। ल सेम टु सेम फिगर बनाएँ, त्यो अनुसार यहाँ ट्रायङ्गल बनाएँ। यहाँसम्म कसैलाई कन्फ्युजन छ? छैन होला। 9 cm, यो बी एउटा सी, बुझेछ? यो कति छ? 4.33। यो एङ्गल मैले अल्टरनेट हेराएँ, जस्ट हेराएको मात्र हो। टिचरलाई त्यो नहोस् किन यो प्यारलल लाइन त तान्यो, कुन आधारमा तान्यो त्यो भन्ने पोइन्ट्स नहोस् भनेर। यो प्यारलल लाइन त गर्यो तर कुन आधारमा गर्यो त्यो पोइन्ट्स नहोस् भनेर। ल अब सेम टु सेम हाम्रो गिभेन कन्डिसन अनुसार हामीले ट्रायङ्गल बनाएँ। अब यसको आधारमा हाम्रो एउटा अर्को ट्रायङ्गल बनाउनु छ जसको एङ्गल कति डिग्री हुनु पर्यो रे? 60 हो।
60 डिग्री।
त्यही 60। अब याद राख्नु, बेस त हाम्रो ट्रायङ्गलबाट ट्रायङ्गल छ भने सेम नै हुन्छ। अब यो सेम बेसमा के गर्नु छ? 60 डिग्री बनाउनु। या त अब हजुर यहाँ बनाउनु नत्र यहाँ बनाउनु, जहाँ बनाउने मन छ त्यहाँ बनाउनु, ठिक छ? कता बनाउनु? बीमा बनाउँ कि सीमा बनाउँ? भन्नु भन्नु।
बीमा बनाइदिनु।
ल त म के गरेँ, कम्पास लिएँ अनि यस्तो गरेँ, ठिक छ? अनि एकचोटि कट गरेपछि 60 डिग्री हुन्छ हो। ल एकचोटि कट गरेँ 60, 120 मतलब छैन। म एकचोटि कट गरेँ 60 डिग्री भयो। यहाँबाट अब के गर्छौँ हामी, लाइन तान्छ नि त, तान्नु। सरी, बोलेर। ल एकचोटि हामी कट गर्छौँ 60 डिग्री बन्यो। ल यहाँबाट अब लाइन तान्नु तान्नु तान्नु, कबसम्म तान्ने? जबसम्म यो प्यारलल लाइनमा काट्दैन नि तबसम्म तान्नु। अलिकति मेरो बाङ्गो भयो, उसमा ठ्याक्कै भइदिन्छ, ठिक छ? यहाँ काट्यो, यो एङ्गल हाम्रो कति डिग्री भयो भन्दा 60 डिग्री भयो। हाम्रो यही टार्गेट थियो नि, यो प्यारलल लाइनमा काट्ने। दुई किसिमले काटे, एउटा हामी आफै पोइन्ट्स राखेर काटे, एउटा साइड दिएछ भने साइड लेन्थ राखेर काटे, एउटा त एङ्गलले अटोमेटिक काट्दियो नि, यहाँ काटे काटेन भन्नु हो कि होइन? एङ्गलले अटोमेटिक काटिदियो, केही गर्नै परेन। अब यो काट्यो, यही हाम्रो ट्रायङ्गल सेम बेस हुनु पऱ्यो। बीमा त बीबाट गइसक्यो, अब सीमा यो जुन हाम्रो ट्रायङ्गल बन्यो त्यो हाम्रो रिक्वायर्ड हुन्छ। यो बुझ्नुभयो बुझ्नु भएन? एङ्गल बनाउनु, एङ्गलले लगेर जहाँ काट्छ त्यही पोइन्ट्स हाम्रो रिक्वायर्ड पोइन्ट्स हो। ठिक छ, अलिकति सफा सुगर बनाउनु पर्यो। केही कन्फ्युजन छ भने भन्नु, त्यति। बाँकी सेम टु सेम त्यही area of triangle ABC is equal to area of triangle BCP भइसक्यो। के कन्फ्युजन छ भन्नु? एङ्गल बनाउनु, जहाँ कट गर्यो यहाँ 60 डिग्री बनेको है, यो 60, यो एङ्गल यसको यो ट्रायङ्गल एबिपी को एबिसी को कुनै कनेक्सन छैन है। यो हामी यो राखेर हजुर हजुर भन्नु।
सर। मेरो त पहिलाको एङ्गलसँग मिलिहाल्यो 60।
ठ्याक्कै यो बनायो होला नि, त्यही भएर अर्कोतिर बनाइदिनु न। एक्ज्याक्टली यसैमा नमिल्नु पर्यो। फेरि ह्यान्डले बनाएको कि त्यो कम्पास युज गरेर?
कम्पास।
झुट बोल्दैछ तिमी। किन? यो एङ्गल 60 डिग्री हुनुको मतलब त इक्विलेटरल ट्रायङ्गल हुनु पर्यो। यो 4.2, यो 3.9, यो 4.3 छ भने इक्विलेटरल ट्रायङ्गल हुँदै हुँदैन, 60 डिग्री त हुने कुरै छैन। अनि अब हुन सक्छ कि भन्छौ कि आइसोसेलेस ट्रायङ्गल होला, आइसोसेलेस ट्रायङ्गल पनि छैन कि यो 60 त यो पनि 60।
सर त्यो लाइनै।
अलिकति लाइन यता। यदि बाई चान्स मानौ रेन्डम एकछिन मानौ यसैमा यदि कन्साइन भयो भने यतातिर बनाइदिनु होला, ठिक छ? अर्कोतिर यहाँ। तर जहाँबाट लाइन हुन्छ है, कसैले यो नभन्ने सोच्ने फेरि, त्यो त मैले भन्न बिर्सेँ। म यताबाट 60 काटेँ अनि यो एङ्गल बनाइदिएँ। लाइन हाम्रो यहाँ चाहिँ एङ्गल यता बनाएर हुन्छ यो 60, बेस त हाम्रो यो हो नि, जता लाइन हुन्छ उताबाट 60 बनाउनु होला। मेरो भनेको बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? मतलब यतैबाट 60 बनाउनु भन्न खोजेको, यताबाट नबनाउनु।
सर जताबाट नि 60 बनायो त्यो लाइनमै त्यो प्लट भइरहेको छ के।
ए यसमै कन्साइड भइगयो। त्यसो भए हेर्नु, यो गल्ती होइन, यो 60 नदिएर 45 गरिदिनु त के भयो? यो त म रेन्डमली लिएको नि त भ्यालु।
सर मेरो गल्ती भन्नु।
अनि 60 छ भने त्यो अलिकति त्यो 3.9 सेन्टिमिटर त्यो लाइनहरू अलिकति ठुलो हुन्छ। तब 60 डिग्री बनाउँदाखेरि पुरै त्यो ठ्याक्कै।
केही छैन, होइन, केही छैन, केही छैन। यो 60 डिग्रीमा यस्तै लिएको रेन्डमली। मैले त एउटा क्वेसनले के यसैमा चारवटा गरिदिएँ कि यस्तो यस्तो सोध्न सक्छ, ठिक छ? चारवटा गर्नुभन्दा टाइम पास गर्नुभन्दा राम्रो त एउटै गरेर त्यो गरिदिए त राम्रो नि। अब यदि एक्ज्याक्टली मिलेको हुन्छ नि, यो 60 दिँदैन, 45 दिन्छ, 120 दिइदिन्छ। 120 दियो भने यहाँबाट बन्यो नि, यहाँ यस्तो जोडिदिनु सक्यो, ठिक छ? बाई चान्स बन्यो भने है। तर यो एङ्गल चेन्ज गरेर बनाएर प्र्याक्टिस गर्नु होला नि, 120 गर्नु, 45 गर्नु होला, 90 पनि हुन सक्छ, जरुरी छैन, 90 पनि हुन सक्छ नि। यहाँ 90 बनाउनु यस्तो जोडिने एउटा राइट एङ्गल ट्रायङ्गल बन्छ, के भयो? के त खुब मेरो गल्ती ठिक छ, मेरो गल्ती हो। बुझ्यो बुझ्यो यो मेटौँ मेटौँ। मैले सिकाउन खोजेको के हो, एङ्गल दिएछ भने एङ्गल बनाउनु, त्यो तान्नु, जहाँ कट गर्छ त्यही हाम्रो रिक्वायर्ड पोइन्ट्स हो र त्योसँग बेस जोडिदिनु, त्यही हाम्रो ट्रायङ्गल। त्यति मैले सिकाउन खोजेको। एङ्गलमा यताउति नखोज्नु, कम्पासले म काट्छु त यो गर्छु त्यो गर्छु, स्केलले तान्नु, जहाँ जान्छ त्यो कहाँ काट्छ त्यही हाम्रो रिक्वायर्ड हाम्रो के हो ट्रायङ्गल हो, ठिक छ?
त्यो 60 डिग्री काटिरहेको छु नि, त्यो पहिलाको एङ्गल छ नि त्यहीँनिर त्यो पोइन्ट कटिरहेको छ के, त्यसमा त्यसबाट त अर्को एङ्गल।
पोइन्ट एमै कटिरहेछ।
ठिक छ त, यो 45 भर्खर भने त्यही कुरोमा टाइम पास गर्दैन, त्यो 45 राखेर गर्दैन, 120 गरेर बनाऊ। ल ल बुझ्यो, यो 60 डिग्री छैन, 120 छ। ल पागल भन्दैछु भर्खर कि मैले रेन्डमली भ्यालु दिएको हुन सक्छ, कोइन्साइड भयो। 120 दियो भने तिमी टाइम पास गरेर बसेछ, यो भइरहेछ त्यो भइरहेछ, ले किन तिमीहरूको पेटमा गुडगुड होस्।
सर अब 60को बनाइसक्यो।
ठिक छ, ल न बुझ न, त्यो पनि एउटा हिसाब हो। ल यो पहिला यो नबिर्सिनु है, यो राम्रो स्टुडेन्टले यो ध्यान दिन्छ हरेक चिजमा। को आधारमा यो प्यारलल लेखेको त यो अल्टरनेट एङ्गल इक्वल गरेको आधारमा प्यारलल लेखेको, त्यो यो ध्यान दिने। मलाई एक अब के यो बनाएँ 120 बनाउनु छ, जहिले लाइन यता छ यताबाट नबनाउनु यताबाट बनाउनु। एकचोटि काटे 60 भयो, ल लगभग लगभग यहीँ काट्छ मानौ, यो 60 भयो 120 भयो, 120बाट यो लाइन तान्नु, ताने यहीँ हाम्रो पी पोइन्ट हो। बेस पोइन्ट एउटा अर्को कुन हो, यो सक्यो हाम्रो यो भयो। यो लेखिदिनु होला 120 सक्यो, त्यही कुरो त हो नि। एङ्गल के दिएछ त्यसमा फरक पर्छ, ठिक छ। त्यो त मैले यस्तै रेन्डमली 60 लिएको थिएँ, त्यो भयो। मैले सिकाउन खोजेको एउटै कुरो के थियो, एङ्गल दियो भने यो नसोच्नु कि कताबाट कपास गर्ने। एङ्गल 120 दियो, 120 लाइन तान्ने, काट्यो, त्यही पोइन्ट छ, सक्यो, जोड्न सक्यो, त्यति हो, ठिक छ। अगाडि बढौँ। सबभन्दा गाह्रो कन्डिसन के हुन्छ, यो वान अर्डर ट्रायङ्गल अनि नाम तोकिदियो भने त्यो कन्डिसन गाह्रो हुन्छ, बुझ्नुभयो? ट्रायङ्गल दिएछ र नाम तोकेर दियो भने ट्रायङ्गल यहीँ बनाउनु, त्यो भनेको कन्डिसन गाह्रो हो। अब म भयो भने त्यहीँ दिन्छु, अलिक दिमाग लगाउनु, रफ फिगर बनाउने बेला पनि दिमाग लगाओस् स्टुडेन्टले, रेन्डमली रफ फिगर नबनाओस् भनेर। यो मेटौ मेटौ यो मेटौ,
हुन्छ सर।
ल मेट्छु है। सिक्नु है, यो नाम दिएको बेला के गर्ने मैले टेक्निक निकालेको छु, रुक्नु है, यो मेट्छु है। ड्र अनदर ट्रायङ्गल के थियो नाम भन्नु त?
एबिपी।
एबिपी।
ल, एबिपी, ठिक छ। अब यसमा पनि डाइरेक्ट यो एबिपी भन्न सक्यो वा के भनिदिन्छ, having one side 8 cm वा एङ्गल दिन सक्छ। शब्दै पछाडिको तिनवटा रिपिट नदिए भने दियो भने मैले खालि सिकाउन खोजेको के हो, यो नाम दियो भने के गर्ने भनेर याद राख्नु। के गर्नु, दुईटा ट्रायङ्गललाई अन्डरलाइन गर्नु होला। यहाँ पनि सिक्नु, यो ठ्याक्कै क्वाड्रिलेटरलदेखि क्वाड ट्रायङ्गल बनाउनमा धेरै आउँछ यो, ठिक छ। दुईटामा अन्डरलाइन गर्नु, के कमन मिल्यो दुइटैमा? अन्त दुईटा ट्रायङ्गलमा के कमन मिल्यो?
एबी।
एबी मिल्यो। यहाँ एबिसी चाहिँ हामी हो त्यो तल राख्नु, त्यति फरक। त्यो अब 100% तलै राख्नै पर्यो। अरू बेला जुन जहाँ राखे नि केही फरक पर्दैन थियो, जुन कमन मिलेको छ त्यो तल। ट्रायङ्गलदेखि ट्रायङ्गल प्यारललोग्राम प्यारललोग्राम भनेको यो कन्डिसन हो, बाँकीमा के हुन्छ म भन्छु, ठिक छ। अब यो तल आउनु पर्यो, यो भनेको सी माथि हुनु पर्यो, यति हो, ठिक छ। अब ए को सामने ए यो भयो, अब ए को भ्यालु यहाँ लेख्नु 3.9 cm यहाँ लेख्नु पर्यो। अब बी को सामने बी यो भनेको 4.3 cm यहाँ लेख्नु पर्यो। अब सी को सामने सी यो भनेको कहाँ लेख्नु पर्यो? अब 4.2 cm यहाँ लेख्नु पर्यो। त्यति फरक छ, बाँकी अब गर्ने सेम टु सेम। अब मैले के गरेँ, एबी लिएँ अनि 4.2 cm scale लिएर ताने, ठिक छ। अच्छा, मेरो सजेसन यो लाइन तानेपछि नि यहाँ यहाँ यस्तो यस्तो गरिदिनु होला, अलिकति के हुन्छ नि स्केलले जोइन गर्न अनि वा कम्पास राख्न सजिलो हुन्छ, यताउति जाँदैन। अब फेरि के एबाट मैले 4.3 cm कम्पासमा स्केल लिएँ अनि यस्तो फिका ताने, ठिक छ। त्यही बीबाट फेरि 3.9 cm हाम्रो कम्पासले स्केलमा लिएँ अनि यहाँबाट ताने, ठिक छ। बाँकी पुच्छर मैले मेटिदिएँ अनि यहाँबाट जोड दिएँ। बुझेन भने भन्नु होला। यो 3.9 cm यो भनेको पोइन्ट सी भयो, यो भनेको 4.3 cm। के कन्फ्युजन छ भने भन्नु है, यो कसैले कन्फ्युजन छ? छैन होला। फेरि प्यारलल लाइन नबिर्सिनु, स्केल राख्नु, यस्तो प्यारलल लाग्नु वा कपीको लाइन हुन्छ सिधा लाइन बनाउनु, त्यति हो। यो पोइन्ट्सबाट पास हुने एउटा सिधा लाइन बनाउनु। हामी भनिदिन्छौँ योसँग यो के हो रे प्यारलल, ठिक छ। किन यो अल्टरनेट एङ्गल मैले इक्वल गरेछु भनेर, त्यति हो। त्यो हेराएको मात्र हो, ठिक छ। त्यो गर्नै पर्छ है, गर्नै पर्छ। सरकोलाई एउटा पनि ठाउँ नछोड्नु हाम्रो मार्क्स काट्ने। त्यो सुनिल सर किन न कपी चेक गरोस्, ठिक छ। अब यो भयो। अब के भनेछ, draw another triangle ABP having one side 8 cm, बाँकी त्यही कुरो। 8 cm अब स्केलमा लिए कम्पासले, अब जहाँबाट मन लाग्छ त्यहाँबाट काट्नु, ठिक छ। म यहीँबाट काटिदिएँ, यो काटेँ, यही पोइन्ट भनेको हाम्रो के हो भन्नु त पी, यो जोड्दिनँ, हेर्नु ठ्याक्कै एबिपी नै बन्छ क्या, हेर त एबिपी बनेको बनेन, यता बन्यो भने यतै बनाउँदा पनि भयो। अब यो के गरिदिनु, स्याडो गरिदिनु। सक्यो। हेर्नु मैले सिकाउन खोजेको के हो, ए यहाँ यो क्वेसनमा के सिकायो, नाम यदि भनेछ भने दुइटालाई अन्डरलाइन गर्नु, ठिक छ। दुइटामा जुन दुइटा कमन नाम छ त्यो बेसमा राख्नु ल, त्यति सिकाउन खोजेको, बाँकी त पछाडिको नै छ। सानो area of triangle ABC is equal to area of triangle BCP constructed भयो। सब्जेक्ट लेखिदिनु होला अलिकति। के
सर यसमा दुईटै 60 डिग्री वाला पनि सोध्दैन है?
सोध्दैन, त्यस्तो त सोध्दैन। अब यसैमा भनिदिन्छ 120 डिग्री, ठ्याक्कै ह्याभिङ वान एङ्गल 120, त त्यही गर्नु। हाम्रो एबी त आइसक्यो, अब जहाँ मन लाग्छ त्यहाँ 120 बनाउनु, जोड्नु, त्यही पोइन्ट छ, हो कि होइन? एबिपी नै आउँछ। वा यो केही नदिएर सिम्पली भनिदियो draw another triangle ABP having equal area to ABC, त पी अब जहाँ मन लाग्छ त्यहाँ रेन्डमली पोइन्ट लिनु, जोडिदिनु, त्यही एबिपी त बन्छ नि, हो कि होइन?
खालि यहाँ नाम दियो भने के गर्ने त्यो सिकाएको म, ठिक छ। क्वेसन त यो छ, इक्वल एरिया टु त्यो छँदैछ है, यो त्यो नभन्नु, त छँदैछ, ठिक छ। नाम जुन मिलेछ त्यो तल राख्नु, त्यति भन्न खोजेको हो। केही कन्फ्युजन छ? मेरो सधैँ ट्युसडे ट्युसडे क्लास है, कोही पनि मिस नगर्नु। कन्स्ट्रक्सन पछि फेरि अर्को मेन च्याप्टर नै स्टार्ट गर्छु म। कन्स्ट्रक्सन सकाएर अनि त्यसपछि के गर्छु, उता फेरि सर्कलको क्वेसनहरूमा स्टार्ट गर्छु गर्नु। सर्कलको क्वेसन सकाएर त्यसपछि एरिया अफ ट्रायङ्गलको क्वेसन स्टार्ट गर्छु गर्नु। त्यसपछि बल्ल अब सिम्पल सिम्पल च्याप्टरहरूको त छँदैछ गर्ने। पछि फेरि पछि मेरै क्लास हुन्छ है रेगुलर 3-4 वटा। पहिला अप्सनलमा साइन्स छिटो छिटो सकौँ, त्यसपछि सिमेथमा म आउँछु। यहाँसम्म कसैलाई कन्फ्युजन छ? यो थियो हाम्रो ट्रायङ्गलबाट ट्रायङ्गल बनाउने। अथवा याद राखिराख्नु, कुनै जरुरी छैन यो construct triangle A equal to पुरै तिनटै साइड दिएर दिन सक्छ। कहिलेकाहीँ के भनिदिन्छ, यो म भन्दैछु, बाँकी तलको कन्डिसन सेम भयो, माथिको अब ट्रायङ्गल बनाउने कन्डिसन अलग दिन सक्छ। Construct a triangle in which AB is equal to 5 cm, angle B is equal to 60 degree, angle A is equal to and angle A is equal to 30 degree, ठिक छ। वा अरू कुनै 60 डिग्री राखौँ वा जति पनि वा 45 डिग्री चाहिँ, ठिक छ। मतलब वो फिगर र फिगर चेन्ज हुने भयो, बाँकी कन्डिसन सेम टु सेम। जस्तै अब यसको लागि के गर्नु पर्यो, फिगर बनाउँदाखेरि यहाँ एबी भयो कति सिएम भन्नु त 5 cm। अब यहाँ कति डिग्रीको एङ्गल बनाउने, 60 डिग्री लाइन तान्नु 60 डिग्रीको, ठिक छ। एङ्गल एमा, एङ्गल बीमा पनि कति डिग्रीको एङ्गल बनाउने, 60 डिग्री सक्यो, काट्यो यो पोइन्ट हाम्रो रफ फिगर यो हुने भयो। अनि यही अनुसार हामी यहाँ बनाउँछौँ, मतलब रफ फिगर होइन, यहाँ त ट्रायङ्गल मैले यस्तै बनाइदिएँ, यहाँ बनाउँदाखेरि यस्तो बनाउनु। बाँकी त के हो, अब योसँग यो प्यारलल लाइन, यो एङ्गल इक्वल, बाँकी कन्डिसन जे छ त्यही। मेरो भनेको बुझ्नु भएन? ट्रायङ्गल कन्स्ट्रक्ट गर्ने कन्डिसन अलग अलग दिन सक्छ। बुझ्यो सबले? बुझ्यो भनेको कुरो बुझ्यो? बुझेन? कोही बोल्दैन त के बुझेन?
बुझ्यो सर।
अब के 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 घुमाउन सक्छ सुन्नु है, यो हाम्रो मेन ट्रायङ्गलको भन्न खोजेको के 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 घुमाउन, बाँकी त सेम टु सेम थियो। बाँकी अब हाम्रो बेस दिने, अब 8 cm लिन काट्ने। कहिले काहीँ के भनिदिन्छ, angle BC equal to 6 cm छ, ठिक छ। Angle B equal to 60 degree छ, ठिक छ। अनि एउटा अर्को कन्डिसन दिएको छ नि, भन्नु त पहिला के गर्छौँ हामी, बिसी लाइन ताने 6 cm को, यसमा कति डिग्रीको बनायो भन्नु त 30 डिग्रीबाट लाइन ताने, ठिक छ। अर्को भनिदिएको चाहिँ एबी मानौँ न 5 cm हो। यहाँ बिसी के गरे हामीले बीमा 60 डिग्री एङ्गल बनाए, अनि एबी कति भनेको छ, मतलब एबी भनेको बिए त हो नि, एबी कति भनेको छ 5 cm, त यहाँबाट 5 cm लिएर यहाँ काट्छौँ, 5 cm यो जोड्छौँ, यो हाम्रो के हुन्छ ट्रायङ्गल बन्छ। बाँकी त यो छँदैछ। फेरि यहाँ पहिला लाइन बनाउने, यो एङ्गल सेम गरेर, ठिक छ। कति cm भन्दा चाहिँ 8 cm, त्यही अब 8 cm लिएर काट्ने, यो जोड्ने, बाँकी त सेम टु सेम छ। मतलब मेन ट्रायङ्गल बनाउने कन्डिसन पनि फरक फरक दिन सक्छ भन्न खोजेको त्यो, ठिक छ। यो थियो हाम्रो आज ट्रायङ्गलबाट ट्रायङ्गल बनाउने। अब हामी पढ्छौँ क्वाड्रिलेटरलबाट क्वाड्रिलेटरल बनाउने, ठिक छ, अर्को क्लासमा। त्यसपछि पढ्छौँ हामी क्वाड्रिलेटरलबाट हाम्रो सरी ट्रायङ्गलबाट क्वाड्रिलेटरल बनाउने, त्यसपछि क्वाड्रिलेटरलबाट ट्रायङ्गल बनाउने, ठिक छ। यसमा मात्र टाइम लागेको, अरूमा टाइम लाग्दैन, अरूमा धेरै छैन।
अर्को दिन हाम्रो अर्को क्लासमा दुईटा सकिन्छ। ठिक छ, यसमा धेरै कन्डिसनहरू दिएको होलाले यसमा टाइम लागेको हो। अब प्र्याक्टिस गर्नु होला, म क्वेसन हालिदिन्छु सबै टाइपको, प्र्याक्टिस गर्नु होला, ठिक छ? आजको पढाइमा कसैको कन्फ्युजन छ भने भन्नु। छ कसैको कन्फ्युजन? बोला बोला छ भने।
होइन सर।
ल त्यसो भए आजको लागि यति गरौँ, ठिक छ? अनि हाम्रो के हुन्छ, किनभने 4-5 2-3 मिनटमा कति नै हाल्छ, त्यो अर्को टपिक स्टार्ट गर्छ। अर्को दिन हामी पढ्छौँ क्वाड्रिलेटरबाट क्वाड्रिलेटरल बनाउने, कोही पनि अब्सेन्ट नहुनु, ट्युसडे हुन्छ। अनि अबदेखि रेकर्ड जसले फुल रेकर्ड भिडियो अपलोड भइसकेछ, अब एक्सेस दिन मात्र बाँकी छ। अब एक्सेस हामी दिन्छौँ है, कतिजनाको क्वेसन त्यो पनि होला, हामी एक्सेस दिन्छौँ अब। ल भोलि पर्सिसम्म सबैमा गइसकेको हुन्छ है यो। पहिला साइन्सको जान्छ, पहिला साइन्सको पढ्नु, त्यसपछि पर सब्जेक्ट हामी राख्दै जान्छौँ, ताकि अलिक पढ्दै पढ्दै जान्छ, त्यसपछि पुरै एकचोटि ऱ्यान्डमली जान थाल्छ सबै।
सर।
हजुर।
सर, सबैको नोट आउँछ?
नोट कि भिडियो?
नोट।
बोर्डमा लेखाएको त नोट जाँदैन, बरु अलगबाट क्वेसन जान्छ, अरू फर्मुलाको कलेक्सन जान्छ, त्योहरू जान्छ। ठिक छ? ल सबजना प्र्याक्टिस गर्नु है, म क्वेसन पठाइदिन्छु।